गएर रहेर आएको है, यी पाटा हुने
हो, यो कुरा गर्दै गर्दा उनको आमाले भन्नुभएको छ कि त्यस्तो खालको ठाउँ पनि छैन जहाँ ऊ सहजै हराओस्। त्यति बेला दिउँसोको टाइममा गाई गोठाला हुन्छ नि, गाउँघरमा बाख्रा चराउने, गाई गोरु चराउने व्यक्तिहरू त्यहीँ तल थिए, तर उनी अचानक हराउनुलाई चाहिँ निकै उहाँले पनि रहस्यमय मानिराख्नु भएको छ।
कुराहरू भयो। त्यसैले मैले के भन्दा धामी झाँक्री यावत कुरामा मैले अविश्वास गर्दै हुनसक्छ बालक चाहिँ एउटा तपो परिस्थिति जन्मदा भविष्यमा चाहिँ भनौँ न केही समयपछि एउटा तपस्वीको रूपमा जङ्गलमा देखिन पनि सक्छ, एउटा कुरो भनौँ न, त्यो कुरा नकार्न चाहिँ मिल्दैन है सर। किन भन्दा त्यो मैले त अब भन्ला मान्छेले चाहिँ के भन्दा अन्धविश्वास भन्ला के भन्ला, त्यो आफू।
हो
हामीसँग हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा पन्थी। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
डीएसपी साहब, पूर्व इलाममा चाहिँ 6 वर्षीय बालक निर्भीक तामाङ हराएको करिब 3 महिना पुग्न पुग्न लागिसक्यो। केही समय अगाडि निर्भीककै घटनालाई लिएर चाहिँ काइली आमालाई पक्राउ गरेको थियो, उनलाई पनि धरौटीमा छोडिदियो। के बुझ्नु भएको छ?
वास्तवमा के छ भन्दाखेरि यसलाई हामीले धेरै व्याख्या विश्लेषण अनुसन्धानका पाटाहरू बाटाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ भनौँ विभिन्न खालको चाहिँ वैदिक चाहिँ कुराहरू भनौँ झाँक्री बाबा गुरु यावत कुराहरू माता यी विभिन्न खालका चाहिँ यो कुराहरू बजारमा आए। तथापि वास्तवमा चाहिँ के त भन्दा बालक चाहिँ अब 6 वर्षीय चाहिँ अबोध भनौँ प्रकार बालक चाहिँ के भन्दा हराएको आज करिब 3 महिना हुन लागेको अवस्था पनि छ। अब प्रहरीले पनि अब यो अल अफ सर्टेन कतिवटा क्रिटिकल केसहरूमा के हुन्छ भन्दा समय लाग्छ, हेर्नुहोस् वर्षौँ पनि लाग्छ। अब त्यसमा चाहिँ प्रहरीले अनुसन्धान गरेन हेरेन भन्ने कुरा चाहिँ हुँदैन। तर के त भन्दाखेरि त्यो बच्चालाई अब चाहिँ आफन्तबाट जानु, अब त्यहाँबाट विवाह वर्तनबाट बिचमा फर्कनु, यावत कुरा आफन्तबाट चाहिँ अब बुझेर जानेर आफन्तैबाट मिस भएको कुरा त यथार्थ सत्य नै हो। तर किन कसरी कहाँ कसले कसबाट के भयो, कसरी अपहरण गरियो, कसरी ललाइ फकाएर लगियो भन्ने कुराहरूमा यावत कुरामा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ बोर्डर सिलगढी चाहिँ कालिम्पोङ अब सिक्किम जस्ता ठाउँहरूमा पनि चाहिँ अनुसन्धानको पाटो नभएको चाहिँ होइन। तथापि यो चाहिँ क्रिटिकल कुरा पर्यो, बाटो चाहिँ बिच बाटोबाटै हराएको र त्यसमा चाहिँ के भन्दा विभिन्न चाहिँ समस्याहरू पऱ्यो, भनौँ भौगोलिक समस्या पऱ्यो, त्यसमा चाहिँ के भन्दा
केपी सर, मैले तपाईँलाई रोकेँ। यो कुरा त यसभन्दा अगाडि पनि आइरहेको छ, यो कुरा हामीले बारम्बार अपडेट पनि गराइरहेका छौँ।
आइरहेको
तपाईँसँग चाहिँ हामीले विशेष अलिकति फरक ढङ्गबाट अनुसन्धान कसरी हुन्छ, अनुसन्धान यति लामो किन बित्यो, अनि निर्भीक तामाङलाई नभेट्नुको कारण चाहिँ कुनै राजनीतिक दलको दबावले हो कि भन्ने आशंका पैदा भइरहेको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
होइन। हरेक कुरामा चाहिँ राजनीतिलाई नछौँ, राजनीति त्यसै दुर्गन्धित चाहिँ खेल भएको छ नेपालमा। पोलिटिक्स is dirty game भन्दा पनि यो त अति टु मच डर्टी गेम भयो होइन।
हो हो
हरेक कुरामा चाहिँ लग्ने स्वास्नीको चाहिने कुरा एउटै चाहिँ घरमा चाहिँ कोही माओवादी छ, कोही काङ्ग्रेस छ, कोही एमाले छ होइन, कोही अब भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एउटै घरमा 5वटा पार्टी, 5वटा विचार भएका, 5वटा दिमाग भएका मान्छेहरू बसेका छन्। यो देश, यो समाज, यो परिवार के होला भन्ने कुरो सोध्नुहुन्छ। राजनीति के भन्दा माई खानु एउटा चाहिँ दुर्गन्धित परिस्थितिमा नेपालको राजनीति नै होइन, यो चाहिँ के भन्दा दुर्मति र दुर्गन्धित अवस्थामा पुगेको कुराले गर्दा यो सानो सानो बालक चाहिँ 6 वर्षीय निर्भीक तामाङ चाहिँ बाट राजनीतिकबाट भएको भन्न चाहिँ मिल्दैन, म तिनलाई स्पष्ट भन्छु।
हो
तर अनुसन्धानको पाटो के हुन्छ भन्दा मूलत चाहिँ तपाईँले अनुसन्धानको पाटो गर्नु जब मान्छे हराएपछि लापत्ता भइसकेपछि के हुन्छ, उसको फोटोसहित हुलियासहित के हुन्छ प्रहरीमा दिइन्छ। हेर्नुहोस्, प्रहरीबाट उसको हुलिया जाहेरी चाहिँ कस्तो बोल्थ्यो, के गर्थ्यो भने कस्तो कपडा लागेको थियो, उसको आँखा कस्तो थियो, नाक कस्तो थियो, अथवा कुनै भनौँ खत थियो कि भनौँ शरीरमा, यावत कुराहरू टिपोट गरेर चाहिँ परिपत्र गर्ने चलन हुन्छ। त्यो परिपत्र पुलिसले गरेकै हो, जाहेरी लिएकै हो, मान्छे खोजतलास गरेकै हो, सिभिल पुलिस खटाएकै हो, विदेशमा पनि पठाएकै हो। अब तथापि चाहिँ के भन्दा यसो कुलो अहिलेसम्म ननिस्किनुको कारण के त भन्दा यो चाहिँ क्रिटिकल किन भयो भन्दा भौगोलिक रूपमा त्यो ठाउँमा चाहिँ सिसी क्यामेराका कुराहरू पनि छैन, डाँडा काँडा राख्ने कुरो पनि भएन भएन। अब त्यो चाहिँ मोटरसाइकलमा लग्यो कि मान्छेले भनौँ ललाइ फकाएर जङ्गलतिर लग्यो कि होइन, भनौँ अथवा जङ्गलतिर जाँदाखेरि कुनै वन्यजन्तुको चाहिँ हिसाबमा पनि एट्याकमा पऱ्यो कि होइन, अथवा उनलाई कुनै व्यक्तिले चाहिँ केमा राम्रो चाहिँ बालक भएर कसैले एडप्ट गरेर रहेर राख्यो है, यी पाटा हुने
हो हो यो कुरा गर्दै गर्दा उनको आमाले भन्नुभएको छ कि त्यस्तो खालको ठाउँ पनि छैन जहाँ ऊ सहजै हराओस्। त्यति बेला दिउँसोको टाइममा गाई गोठाला हुन्छ नि, गाउँघरमा बाख्रा चराउने, गाई गोरु चराउने व्यक्तिहरू त्यहीँ तल थिए, तर उनी अचानक हराउनुलाई चाहिँ निकै उहाँले पनि रहस्यमय मानिराख्नु भएको छ। त्यो सँगसँगै एकजना पक्राउ गरेको व्यक्तिलाई बिना कुनै पनि जुन अनुसन्धानको पाटो त होला, तर यति बेला उहाँलाई धरौटीमा छोडिएपछि पनि अर्को प्रश्न उब्जियो नि त।
होइन। यही होइन, मेरो विचारमा प्रहरीले चाहिँ के भन्दा भनौँ केही कुराहरू आउँछ कि भनेर मान्छेहरूलाई 10 जना मान्छेहरू चाहिँ आफ्नै मान्छेहरूलाई पनि पक्राउ गरेर भनौँ हरियास पक्राउ गर्नुको मतलब दोषी भनेर होइन, केही कुराहरू आउन सक्छ भनेर अनुसन्धान क्रममा पक्राउ गर्ने छोड्नु, पक्राउ गर्ने छोड्नु, तारिक तारिकमा दिनु, हाजिर हुनु, यो सब चाहिँ कानुनी पाटाहरू हुन्।
हो
अब तपाईँ चाहिँ के त भन्दाखेरि अब अल अफ सर्टेन त अब त्यस्तो भिडभाड पनि छैन, अँध्यारो रात पनि छैन। अब त्यो बालक चाहिँ सानो बच्चा छ, 6 वर्षको बालिका छ। अब त्यो बालखलको चाहिँ के भन्दा आफन्तबाट गएको पक्कै पनि हो, आफन्तबाट मिस भएको पक्कै पनि हो। त्यहाँ मिस के भन्दा बिचमा छोडेर चाहिँ अलपत्र परेर हिँड्ने पनि त्यस्तो चाहिँ भिडभडाका पनि छैन। त्यो तपाईँले भनेको कुरा अत्यन्त संदिग्ध छ होइन।
छैन।
What to do what not to do, गर्ने के नगर्ने के, यो चाहिँ कस्तो खालको चाहिँ क्रिटिकल परिस्थिति पऱ्यो भने बच्चा हराएको छ, यो देश नै एउटा शोकाको कुल परिस्थितिमा छ। प्रहरीले पनि अब आफ्नो भनौँ न एउटा विज्ञता, क्षमता, योग्यता भनौँ, उसले जान्ने कुरा, बुझ्ने कुरा, भाइ गोठालादेखि लिएर भाइ साथीदेखि लिएर आफन्तदेखि लिएर आफ्नो नाता पर्ने कुरो मान्छेदेखि लिएर बोर्डर इलाकादेखि लिएर यावत कुरामा प्रहरी परिचालन नभएको होइन, यो प्रत्यक्ष मलाई पनि थाहा छ। तथापि भएर पनि परिणाम आएन, परिणाम आएन।
हो, यस्तो कुरा
परिणाम दुईवटा चाहियो, आफन्तजनलाई अथवा अहिलेको चाहिँ के भयो परिणाम, कि लास चाहियो कि चाहिँ सास चाहियो कि जीवित चाहियो कि मृत्यु चाहियो अथवा के चाहियो।
के छ? हो हो, यो कुरामा हामी
यो कुरामा अब के भन्ने भन्दा कस्तो खालको परिस्थिति जन्म्यो भन्दा कुन बाटोमा जाने, कुन अनुसन्धानको बाटोमा जाने। अनुसन्धान बाटो भनेको घटनास्थल जहाँबाट मिसिङ भए त्यो बाटो रोड अफ लाइन हेर्नु पऱ्यो। हेर्नुहोस्, त्यो बाटो चाहिँ कता जाने बाटो, जङ्गलतिर जाने बाटो छ जङ्गलतिर केन्द्रित हुनु पर्यो, सडकतिर जाने बजारतिर जाने बजारतिर हुनु पर्यो, खोलातिर जाने भिर।
हो, मलाई फेरि रोकेँ त तपाईँलाई रोकेँ,
पर त्योलाई अनुसन्धानको केन्द्रबिन्दु भनेको जुन ठाउँबाट बच्चा हरायो त्योबाट स्टार्ट हुन्छ।
हो तपाईँलाई मैले रोकेँ फेरि यहीँ। यसरी अनुसन्धानमा मात्रै हो कि हामी त धार्मिक परम्परामा पनि विश्वास गर्छौँ। यति बेला विभिन्न खालका धामी झाँक्री पनि यो कुरालाई लिएर चर्चामा हुनुहुन्छ। हामीले धामी झाँक्रीलाई चाहिँ विश्वास गर्ने कि नगर्ने?
अब हेर्नुहोस्, हामी त सनातन, हाम्रो दुईवटा इथिक्स छ। हेर्नुहोस्, देशमा वैदिक सनातन धर्म भनेको सबै धर्म हटाएका छन्, सबै आफ्नो संस्कृति छ, पहिचान छ। हामी चाहिँ भनौँ बहुभाषी, बहुजाति होइन, बहु जनसमुदाय बसेको फुलबारी हो।
हो,
त्यो हुनाले चाहिँ के त भन्दा झाँक्रीहरू भए अथवा माताहरू भए कतिपय अवस्थामा गलत छन् भन्न मिल्दैन। हेर्नुहोस् है, हामीलाई म एउटा भनौँ पहाडतिर के हुन्छ भने टाउको दुखो कति के भरम भयो भने यसो फुकफाक गरेर पनि ठिक भएको होइन, पानी फुकेर खाएर पनि सन्चो भएको कुराहरू छन्।
मिल्दैन। हो
ऋचा वेदका मन्त्रहरू पनि हाम्रो शक्ति छ, पावर छ। पहिला त वेदका ऋचाबाट पनि आगो बल्थ्यो हेर्नुहोस्, ऋचा पढ्दा आगो बल्थ्यो, नोटे जोक हेर्नुहोस्।
हो
तर के त भन्दा अमल गर्ने बुद्धता, ज्ञान, क्षमता, ऋचाहरूको चाहिँ विश्लेषण के हो त्यो कुराहरू नबुझेर कुराहरू भयो। त्यसैले मैले के भन्दा धामी झाँक्री यावत कुरामा मैले अविश्वास गर्दै हुनसक्छ बालक चाहिँ एउटा तपो परिस्थिति जन्मदा भविष्यमा चाहिँ भनौँ न केही समयपछि एउटा तपस्वीको रूपमा जङ्गलमा देखिन पनि सक्छ, एउटा कुरो भनौँ न। त्यो कुरा नकार्न चाहिँ मिल्दैन है सर। किन भन्दा त्यो मैले त अब भन्ला मान्छेले चाहिँ के भन्दा अन्धविश्वास भन्ला के भन्ला, त्यो आफ्नो भन्ने तर्क र बाटो हेर्नुहोस् त।
हो
हाम्रो समाजमा भूत पनि छ, प्रेत पनि छ, बोक्सी पनि छ, झाँक्री पनि छ होइन, तपाईँको चाहिँ गुरु पनि छन्, माता पनि छन्, अब त विज्ञ पनि छन्, मूर्ख पनि छन्, अब विद्वान पनि छन्, शिक्षक पनि छन्, बेटा हरेक कुराको चाहिँ छ नि त। त्यो कुराले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। अब यसको अर्थ तपाईँको मनसाय बुझे ती बच्चा चाहिँ के भन्दा कतै कुनै चाहिँ ध्यान योगमा लगेर कसै चाहिँ भनौँ तपस्वीले लगेर चाहिँ बडाको शिक्षा दीक्षा दिएर अब पछि चाहिँ एउटा कालान्तरमा बुद्ध जस्तो भएर चाहिँ भनौँ एउटा बहु आयामिक प्रति भनौँ हाम्रो चाहिँ लिटिल बुद्ध जस्तै भनौँ न, कुनै अब रुखो मुनि ध्यान गरेको अवस्थामा दिव्य शक्ति प्राप्त गरेर आउन देखिन सक्छ कि भन्ने कुरामा नकार्न चाहिँ मिल्दैन। हेर्नुहोस्, म नकार्न सक्दिनँ।
हो हो, हामी कतै टाउको दुख्यो पेट दुख्यो भने धामी भाठा जान सक्ने, तर एउटा निर्भीक बालक हराउँदा धामी झाँक्रीले आफ्नो मनमा लागेको र उहाँले ध्यान दृष्टिले देख्नुभएको कुरा जब सामाजिक सञ्जालमा आएपछि चाहिँ यसको चाहिँ चौतर्फी विरोध हुने।
त्यो के भन्दा विरोध भन्दा पनि उहाँले जानेका बुझेका कुराहरू मैले पनि एकपटक प्रकाश भुजेल चाहिँ नि गुरु उहाँ झाँक्री जानुभएको थियो, जङ्गलको त कता साइडबाट यो बाटोतिर लगेको ठाउँमा त पुग्नुभयो, अब बच्चा फर्कन भन्ने कुराहरूमा आएको थिए। उहाँहरूले पनि कुनै स्वार्थ नभइकन बच्चाको चाहिँ खोजबिनको लागि एउटा धार्मिक चाहिँ आफ्नो अलौकिक शक्तिलाई प्रयोग गरेर के देखिन्छ भने त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ। कुन माताले चाहिँ सुवा जस्तो घरमा, सुवा भएको रङको घरमा चाहिँ उहाँ दिल्लीमा थियो, ती कुराहरू अलि मिल्दैन। सुवा जस्तो घरमा दिल्लीमा चाहिँ निर्भीक तामाङ थियो भने उनलाई लाने मान्छे पनि को को थियो त्यहाँ भन्न सक्नु पऱ्यो।
हो,
कतिपय कन्ट्रोभर्सियल कुराहरू चाहिँ छन् हेर्नु, सम्पूर्णतया विश्वास लिने कुरो छैन चर्चाको लागि होइन।
आफ्नो चर्चाको लागि छेडिक
तर रहेको कुरो के भन्दा यसमा चाहिँ विश्वास नलिन चाहिँ मिल्दैन। हेर्नुहोस्, हामी किन भन्दा यो वैदिक सनातन धर्म शास्त्र वेद पुराण पूर्व उपनिषदलाई हामीले अध्ययन गरेर त्यही धरतीबाट यही धरतीबाट उब्जेका चाहिँ वेद व्यास जसले लेखेका रचयिता विश्वकै लिड गर्ने देशको एउटा चाहिँ यो सनातन एउटा चाहिँ वैदिक चाहिँ शास्त्रले चाहिँ दिएर चाहिँ सिकेका कुराहरू मन्त्र तन्त्र होइन, ज्योतिष यावत कुराहरू। तपाईँको चाहिँ ज्योतिष यति बजे यति घडी घडी यति पोला यति बजे यति नक्षत्र यति मिनटमा ग्रहण लाग्छ भन्दा के लागिरहेछ, सूर्य लाग्छ लागिरहेछ
हो, देशकै प्रधानमन्त्रीले पनि त ज्योतिषको भनाइ अनुसार नै अगाडि बढिराख्नु भएको छ, त्यसलाई चाहिँ मान्न सक्ने हामी?
अनुसार बढिरहेछ। म सातपटक पाँच पटक भयो, देउबा सातपटक प्रधानमन्त्री अझै बसिरहेका छन् भने यो कुरालाई ज्योतिषलाई मान्नुपर्छ।
हो हो हो, निर्भीकलाई चाहिँ मान्न नसक्ने।
तथापि यो कुरालाई के भन्दा कानुन त हिसाबमा चाहिँ के भन्दाखेरि यसलाई अलिकति ओझेलमा पारिन्छ। हेर्नुहोस् है, किन कानुनको अगाडि अब फलानु झाँक्रीले तपस्या गर्न गएको छन्, भोलि आउँछ न त कानुनी मान्यता भएन नि त, त्यो हिसाबले भन्ने कुरा हो।
हो हो, भएन हजुर।
यसलाई अमान्य चाहिँ हुन सक्दैन। हेर्नुहोस्, let me बेसी उनी चाहिँ सकुशल चाहिँ भगवान्ले चाहिँ के भन्छ ध्यान गरेकै अवस्थामा फेला परुन्, यही नै हाम्रो पशुपतिनाथ पितृदेशको आशीर्वाद छ भन्ने मेरो शुभकामना हो।
हो,
योभन्दा अब के बाटो भन्ने, कुन वे अफ लाइन भन्ने, कुन अनुसन्धान भन्ने, जति कुरा गऱ्यो उनै कुरा घुमायो घुमायो चाहिँ अर्थ न अर्थ गोविन्द गाई निचोड त केही पनि निस्कन्न।
होइन हामीले त
तथापि एउटा तर्कको कुरामा तपाईँले जुन तर्क राख्नु, यो तर्कमा चाहिँ केही दम छ हेर्नुहोस्, केही सार्थकता छ, कि अर्थपूर्ण परिणाम निस्कन सक्छ हेर्नुहोस्।
हो
यो तर्क वितर्कले पनि के हुन्छ, मान्छेलाई एउटा डिबेटले के बनाउँछ भन्दा अर्को विषय जन्माउँछ, विवादले के भन्छ भन्दा एउटा विषय जन्माउँछ, त्यो विषय के हुन्छ ले के हुन्छ एउटा सार्थक परिणाम जन्माउँछ, त्यो परिणामले के हुन्छ देशको विकास हुनसक्छ, अब शिक्षामा सुधार हुनसक्छ भने त्यो कुरा चाहिन्छ, डिबेट गर्नुपर्छ, प्रतिवाद हुनुपर्छ। यहाँको प्रतिवादलाई स्वागत योग्य छ। तथापि अहिले यहाँको भनाइले मैले आशा गर्दा भोलि चाहिँ लिटिल बुद्ध जस्तै भएर रुखमा नै ध्यान गरेको फेला पाए तथास्तु भगवान्ले त गरौँ, त्यही नै भन्ने बाँकी के भन्नु
हो, तपाईँले अब उनी भोलि लिटिल बुद्ध अर्थात् अर्को बुद्धको स्वरूपमा जन्मियोस् र ध्यान गर्दै गर्दा भेटियोस् भन्ने जुन तर्क दिनुभयो, यसभन्दा अगाडि केही व्यक्तिहरूले पनि यो खालको आशय व्यक्त गरिरहेका छन् जुन कि अब उनी चाँडै नै बुद्धको रूपमा आउँदैछन्, यो भित्री तयारी हो पनि भनिरहेका छन्।
हुनसक्छ, किन नेपालमा हुनसक्छ, किन
तर एउटा बुद्ध नमान्ने अर्को बुद्ध फेरि तत्कालै जन्माइहाल्नुपर्ने त्यस्तो आवश्यकता छ कि साँच्चीकै अशान्त भएको हो र?
होइन हामीले होइन, यो त हामीले जन्माउने होइन सर, यो त युगले जन्माउने हो नि। युगले जन्माउने, बुद्धलाई पनि युगले जन्मायो, रामलाई पनि युगले जन्मायो, वेद व्यासलाई पनि युगले जन्मायो, राजा हरिश्चन्द्र युगले जन्मायो। अहिले चाहिँ नि समसामयिक राजनीतिको चिरफार गर्नको लागि यो युगले नै रवि लामिछानेलाई जन्मायो तपाईँले अझै भनिरहेको छौ नि।
हामीले युग फेरिसकेका छैनौँ नि। हो,
तर के भने युगले जन्माउने हो, समयले जन्माउने हो, समय महान हो। तथापि चाहिँ के भन्दा त्यो एउटा प्रतिभाशाली के अरे अलिक ध्यान गुण गर्ने, अब माछाहरू नखाने, अलि छुट्टै खालको चाहिँ एउटा चाहिँ अर्को अलौकिक चाहिँ विचार भएको चाहिँ बालक भन्ने कुरा हाम्रो अनुसन्धानमा आएकोलाई यो पनि हुनसक्छ होइन। He should become Buddha अथवा कुनै एउटा दैविक शक्तिको चाहिँ एउटा प्रारूप भएर चाहिँ एउटा भनौँ विद्वान भएर भनौँ एउटा ध्यानी भएर योगी भएर अर्को चाहिँ नामबाट पनि जन्मिन सक्छ नि त।
6 वर्षको बालकलाई त अबोध बालक मानिन्छ होला, अबोध बालकलाई त
अबोध बालक पनि मानिन्छ, बालक भनेको भगवान हुन्, उनले जे बोल्छन् सत्य बोल्छन्, जे गर्छन् सत्य गर्छन्, झुट बोल्दैनन्, रिसिभी गर्दैनन्, चोर्नी छक्का पन्जा गर्दैन।
हो
त्यो बालकको रूप भनेको भगवानको रूप हो। भगवानले चाहिँ ल यो बालकलाई चाहिँ यो सृष्टि चाहिँ अत्यन्तै चाहिँ प्रलय हुन थाल्यो, यहाँ हत्या हिंसा चाहिँ एकदम कलियुगले व्याप्त भयो, यो चाहिँ अराजकता अशान्ति चाहिँ यो भनौँ पारिवारिक राष्ट्र राजनीति देशी समाप्त हुन थाल्यो। अब चाहिँ एउटा युग पुरुषलाई जन्माएर ध्यानको दृष्टिकोणले शान्ति छरेर चाहिँ यसलाई चाहिँ सुरक्षित र संरक्षित गराउन सक्ने सन्देशमूलक परिस्थितिमा एउटा पात्र बनेर जन्माउनको लागि धरतीले भनौँ यो प्रकृतिले र समयले खोजेको हो कि भन्न किन नमिल्ने भन्ने अर्थ हो।
हो। अब दर्शकले यति बेला हामी जस्ता र तपाईँ जस्ता जो मिडियामा बोल्नुहुन्छ र हामीले बारम्बार यस्ता आवाजहरू उठाइरहेका छौँ, उहाँलाई चाहिँ डलरे खेती गर्यो, क्षणिक लोभको लागि बोल्यो भनिराख्दा यसले कानुनी पाटोलाई अनुसन्धानलाई असर गर्छ र हामीले दिएको यो सन्देशले
होइन, अनुसन्धानलाई पाटोलाई असर गर्दैन, अनुसन्धानको पाटो आउँछ, बोल्न पाइन्छ, तर्क राख्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ, आफूले जाने बुझेको कुरा बन्धक बनाएर राख्ने कुरो होइन। यो निरङ्कुशता होइन, अधिनायक बाहेक होइन, पुँजीवादी दलाल तन्त्र होइन, यो चाहिँ प्रजातन्त्र हो, लोकतन्त्र हो। लोकतन्त्र बोल्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, सभ्य तरिकाले, तर्क तार्किक तरिकाले वैदिक कुराहरू राख्न पाइयो, सामाजिक कुराहरू राख्न पाइयो, कानुनी रूपमा राख्न पाइयो, समसामयिक कुरा राख्न पाइयो, व्यवहारिक कुरा राख्न पाइयो, वे अफ लाइन अफ चाहिँ इन्भेस्टिगेसन पार्टी हुन सक्छ नै भन्ने कुराहरू राख्न पाइयो। यो चाहिँ के भन्दा यसले चाहिँ अनुसन्धान असर पार्दैन, यसलाई चाहिँ सबैले आफ्नो तरिकाले ग्रहण गरेर चाहिँ भनौँ निर्भीक तामाङको चाहिँ के भन्दाखेरि सकुशल चाहिँ एउटा चाहिँ दिव्य पुरुषको रूपमा अवतार होस् भन्नेमा सबैले प्रार्थना कामना गर्नुपर्छ भन्ने मलाई लाग्छ र मैले सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
यति बेला निर्भीक हराउनु एउटा दुःखको घडीमा र केही व्यक्तिहरूले के सन्देश दिन्छ भने निर्भीक यहाँ छ, निर्भीक त्यहाँ छ भनिराख्दा उनको परिवारमा त खुसी छाउँछ, तर त्यहाँ त्यो भिडियोमा सत्य यथार्थ नभेट्दा त फेरि दुखी भयो नि त। यसले समाजमा अतिरञ्जित बनाएन,
एउटा कुरा के भन्दा यस्ता चाहिँ के भन्दा एउटा स्ट्यान्डबाजी बनाएर यहाँ छ त्यहाँ छ भनेर यो दिग्भ्रमित समाजलाई परिवारलाई थप पीडा पुर्याउने चाहिँ यो चाहिँ के भन्दा सामाजिक विकृति हो।
गलत हो।
यो चाहिँ राज्यले निर्मम भएर नियन्त्रण गर्नुपर्छ भन्ने मेरो अनुरोध पनि हो।
त्यसको दोषी त तपाईँ पनि पर्नुहुन्छ होला, तपाईँ पनि बारम्बार आवाज उठाउनुहुन्छ। मैले सोधेँ प्रश्न, त्यो मिल्छ भने?
दोषीको कुरा त मैले के भन्ने, मैले त के भन्दा कानुनको पाटो, व्यवहारको पाटो, धार्मिक पाटो, सांस्कृतिक पाटो, विगतमा यो भूमिले चाहिँ के भन्दा उत्पादन गरेका चाहिँ महर्षि ऋषि मुनि होइन, परोपकार पुण्याय पापाय परिपूर्णन भन्छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परिपूर्णन भन्छ।
हजुर
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं जब जब धर्म चरम अधर्म पाप बढ्दै जान्छ त्यहाँबाट युग पुरुषले जन्म लिन्छ भन्ने शास्त्रले बताएको कुरा it may be हुनसक्छ भन्ने त मैले भन्न पाएँ नि त, कि पाइनँ भने यो मेरो भनाइ र मेरो विचारले के मैले समाजलाई दिग्भ्रमित गर्ने कुरा गरेँ त गरिनँ नि त।
हो, पायो।
मेरो विचार म आफैले राम्रो भने भन्न त्यो दर्शकको कुरा हो।
छैन।
तर के भन्दा युग प्रकृतिले चाहिँ यस्ता पुरुषहरू जन्माउँछ, हुनसक्छ उनी दिव्य शक्ति लिएर भोलि चाहिँ के भन्दा समाजमा कहीँ आउन सक्छन्, देखिन सक्छन्। शुभकामना छ। परिवारजनमा चाहिँ त्यो पीडा पनि मुक्त होस्, राष्ट्रले पनि एउटा युवक चाहिँ के भन्छ सकुशल देख्न पाओस्, उहाँ चाहिँ एउटा दिव्य पुरुष भएर प्रकट हुनुहोस्, यही नै मेरो शुभकामना छ। राष्ट्रदेव पशुपतिनाथ पृथ्वीदेव र भनौँ सबै चाहिँ देवी देवतामा चाहिँ मेरो प्रार्थना छ।
म हजुर
महाकालीमा चाहिँ बाट आशीर्वाद प्राप्त होस् भन्ने चाहिँ मेरो के भन्दा उहाँप्रति भनौँ के भन्दा सम्मान छ।
म त अलि अगाडि फर्केँ। निर्भीकलाई चाहिँ कतिपयले के भनिरहेका छन् भने उनी हराउनुमा चाहिँ जो निसन्तान भएका जो दाम्पत्य हुनुहुन्छ उहाँहरूले लगेको हुनसक्छ भनिरहेको र यति चर्चित व्यक्तिलाई त्यसरी लुकाएर यतिन्जेलसम्म राख्न सक्छ र भोलि उनीहरूले यदि हो उनको सन्तान नभएकै कारण निर्भीक लगिएको रहेछ भने कानुनले यसलाई कसरी हेर्छ?
कानुनले के भन्छ, जिउँदोको अवस्था भयो भने अपहरणमा कारवाही हुन्छ, साङ्गठित अपराधमा जेल जान्छ, हत्या भएको परिस्थिति आउँछ जेल जान्छ, जघन्य अपराधमा आजीवन कारागार सजाय हुन्छ, त्यही नै सर्टकट मुद्दाहरू।
कारबाही नै हुन्छ। अब अहिलेसम्म
तर रहेको कुरो के त भन्दा यो पनि समाजमा के हुन्छ, एउटा राम्रो प्रतिभाशाली बालक पनि समाजमा पनि छिमेकमा पनि डाह चाहिँ हुन्छ कि त्यो डाहको हिसाबले पनि त्यो परिस्थिति गरे आउन सक्छ।
हो।
यहाँ त विभिन्न कुरा आयो, सर्कसमा लाने कुरा आयो, किडनी बेच्ने कुरा आयो, एडप्ट गर्ने कुरा आयो, छोराछोरी नभएकाले आफ्नो छोरा बनाएर बनाउने कुराहरू भयो। यावत त्यहाँदेखि घटनाक्रममा त यो त भाइटल इन्भेस्टिगेसन पार्टमा आउँछ। बालबालका अरू कुरो के भन्छ, बच्चाहरूको मानव शरीर यस्तो आँखा पनि काम लाग्छ, मुटु पनि काम लाग्छ, फोक्सो पनि काम लाग्छ, होइन, विभिन्न कुराहरू छ नि तपाईँको। त्यसले गर्दाखेरि ती बच्चा चाहिँ मेरो अहिले लास्ट चाहिँ कन्क्लुजन के भन्दाखेरि सकुशल एउटा दिव्य प्रतिभाशाली चाहिँ व्यक्तित्व र नेतृत्व भने युग पुरुष भएर पुनर्जन्म भएर चाहिँ भनौँ त्यो ध्यानबाट देखिउन् भन्ने प्रार्थना। यो बाहेक म चाहिँ अरू विशेषण अब गर्न म भनौँ खासै अर्थपूर्ण म देख्दिनँ श्रीमान।
हस्, तपाईँले यतिन्जेल समय दिनुभयो र निर्भीकको बारे बारम्बार आवाज पनि उठाइराख्नु भएको छ। थप जानकारी चाहिएमा हामी तपाईँलाई फेरि भेट्नेछौँ।
होइन, अवश्य यहाँ आउन सक्नुहुन्छ।
अहिलेको लागि चाहिँ।
हामीले के हो भन्दा यो झुटमुट चाहिने कुराहरू भन्दा यहाँ छ त्यहाँ छ हामी जान्नौँ, वास्तविक कुरातिर जान्छौँ। धर्मलाई पनि मान्नुपर्छ, संस्कृतिलाई मान्नुपर्छ, रीतिरिवाजलाई मान्नुपर्छ। यो चाहिँ यो देवभूमिले चाहिँ वेद व्यास जस्ता महर्षि र चाहिँ भनौँ युग पुरुष जस्ता बुद्धहरू जनकहरू जन्माएको देश भएको हुनाले अब चाहिँ निर्भीक तामाङ पनि भोलि एउटा चाहिँ के भन्दा दिव्य पुरुष भएर यो धरतीमा उदाउन सक्छन्। यसलाई चाहिँ मजाक चाहिँ नसम्झौँ र मजाकको रूपमा चाहिँ यहाँ छ उहाँ छ भनेर परिवारजनलाई पीडा बोध हुने काम नगरौँ। यो पनि सामाजिक विकृति हो, परिवारमाथिको थप पीडा हो भन्न म चाहन्छु। धन्यवाद। जय जननी, जय मातृ।
के गरे?